फिल्म हेरेर के भन्नु भएको छ दर्शकले?
एकदम राम्रो रेस्पोन्स आइरहेछ अहिलेसम्म।
हो, तपाईँलाई चाहिँ?
हजुर, सबैले राम्रै रेस्पोन्स गरिरहेको छ। अनि यो मुभी चाहिँ एकदम राम्रो बनेको छ। यो मुभी चाहिँ साइन्स र फिक्सन रिलेटेड हो। अनि हजुरहरूलाई साइन्स र फिक्सन मनपर्छ भने यो मुभी चाहिँ मिस आउट नगर्नु होला।
ओके, स्टुडेन्टले अझै बढी हेर्नुपर्छ कि के छ हजुरहरूको तर्फबाट के भन्नु छ?
हजुर, स्टुडेन्ट्सहरूले हेर्न एकदम रमाइलो हुन्छ।
रमाइलो हुन्छ।
है।
ओके, र विजय दाइ, अब तपाईँले गिफ्ट पनि पाउनुभयो होइन?
मैले गिफ्ट पनि पाएँ।
अब हलमा त अलिक धेरै जानु पर्ला किनकि गिफ्ट भरिन्छ नि त होइन?
I think so है होला जस्तो लाग्यो।
र हेरिसकेपछि जतिले हेर्नुभएको छ होइन, अब 2 दिनमा जतिले हेर्नुभएको छ, कस्तो रेस्पोन्स पाउनु भएको छ फिल्मले?
हजुर, एकदम पोजिटिभ पाएको छु होइन। अब एकाध एक दुई चारवटा रिभ्यू मेकर्सहरू उहाँले के के लेख्नु भएको छ त्योसँग मलाई कुनै तालुकै छैन, तर मलाई कस्तो लाग्यो भनेदेखिलाई जति पनि अडियन्सहरूसँग हामीले इन्टरेक्ट गरिरहेको छौँ होइन, उहाँहरूको रेस्पोन्स राम्रो छ। अनि उहाँहरूलाई फरक जनरमा सिनेमा बनेकोमा कुनै अप्ठ्यारोपन चाहिँ हामीले पायौँ है, एक्सेप्टेन्स चाहिँ रहेछ र एकदम खुसी। अहिले हल खास म यसरी हिँड्ने मान्छे पनि होइन लास्ट टाइम, तर यसपालि हेर्दाखेरि मलाई I think एकदमै इम्पोर्टेन्ट चाहिँ कहाँ फिल भयो भने इन्टरेक्ट गर्ने मौका पनि पाइयो हामीले।
Okay, अब धेरै त भएको छैन, दर्शकहरू आउन बाँकी छ, भोलि बिदाको दिन अझ बढी आउने पक्कै पनि दर्शक आउनुहुन्छ।
It's good, thanks.
अब प्रदीप खड्काको एक्लो हेर्न आइरहेका दर्शकले प्रदीप खड्कालाई नै भेटेर चाहिँ के भनिरहेका छन्?
अलिकति। हजुर। अँ डेफिनेटली अहिले त अब धेरैजनालाई आइडिया पनि भइसक्यो होला, तपाईँको स्क्रिन प्रेजेन्स अलिकति कम भयो भनिरहेको जस्तो लागिरहेछ, तर त्यो एज एक्सपेक्टेड अब त्यसको लागि चाहिँ अलिक वेट गर्नु पऱ्यो।
ओके, जस्तो अब के हुन्छ भने मेकरले त हरेक क्वेसन्सको उत्तर दिनुपर्छ। प्रदीपलाई हेर्न आएको प्रदीपको थोरै भयो भनिरहेका छन् होइन?
हो हो
अब तपाईँले चाहिँ फिल गर्नुभएको छ?
हो। मैले फाइनल त हेर्न पाएको छैन, हिजो अलिकति सन्चो नभएर निस्किरहेको पनि थिएन, आज म निस्केर अलिक इन्ट्रेक्ट गर्दैछु। सायद हिजोभन्दा आज अलिक बेटर छ होइन, वर्ड अफ माउथले गर्दा पनि होला, अब छुट्टीले पनि होला, भोलि अब अझै छुट्टी छ, मोर रेस्पोन्स पाइन्छ होला। डेफिनेटली स्क्रिन प्रेजेन्स कम, तर मलाई चाहिँ कस्तो लाग्छ भने हामी त एकदम सानो एलिमेन्ट मात्रै हो, ओभरअल स्टोरी ग्रिपिङ छ, ओभरअल स्टोरीले चाहिँ हुक गर्छ, इन्टरटेन गर्छ भनेदेखि चाहिँ त्यो सबै माफ हुन्छ। उहाँहरूले अलिकति सद्भाव राखेर अझै भइदिए हुन्थ्यो जस्तो सोच्नु भएको छ, त्यसको लागि चाहिँ हामीले त्यहाँ एन्ड क्रेडिट पनि आउँछ, त्यो नछुटाइ हेर्नु होला, त्यसमा अलिकति बढी हिन्ट आउँछ।
टूमा चाहिँ अलि धेरै पाइन्छ। ओके, जस्तो अब यो बेलामा हरेक फिल्ममा मिश्रित प्रतिक्रिया त आइहाल्छ, कसैलाई एकदमै राम्रो लाग्छ त्यही फिल्म, कसैलाई एकदम नराम्रो लाग्न सक्छ कि, त मिश्रित आएका प्रतिक्रियालाई चाहिँ के भन्नुहुन्छ?
हो त्यो अभियस कुरा हो, त्यसमा खासै त्यस्तो उ छैन, एकदमै रुचाउनु भएको अडियन्स पनि छ होइन। अनि त्यसपछि यो त भएन भन्नुभएको पनि छ। सायद अलिअलि प्रब्लम हाम्रो पार्टबाट चाहिँ सबटाइटलमा होला, त्यहाँनिर अलमोस्ट 30-40% चाहिँ इङ्ग्लिसमा छ डायलगहरू, सेटअपको टाइममा अलमोस्ट फर्स्ट हाफमा म्याक्सिमम् इङ्ग्लिसमा छ डायलगहरू, र त्यसलाई हामीले करेक्ट गरेर सायद आज साँझको सोबाट चाहिँ नेपाली सबटाइटल पनि आउन थालेको छ। अनि एन्ड क्रेडिट अलिकति ढिला छ क्या, हाम्रोमा त्यो ट्रेन्ड छैन नि त, the and पछाडि फेरि एउटा सिन आउने, त्यो पनि हामीले करेक्ट गरेको छौँ र भोलिबाट झन् बढी एन्टरटेनिङ फिल हुन्छ होला।
ओके, र तपाईँलाई अर्को एउटा प्रश्न, तपाईँ उभिएपछि सुपरस्टार उभिसकेपछि मिडियाले पनि दबाब दिने कलेक्सनको कुरा क्या, सुपरस्टारको चाहिँ फर्स्ट डे अथवा सेकेन्ड डेमा चाहिँ राम्रो कलेक्सन गर्नुपर्छ, यसमा तपाईँ दबाब मान्नु भएको छ?
हजुर हो। हो हजुर
किनकि धेरैले भनेका छन् अझ पहिलाकोलाई ब्रेक गरोस् ब्रेक गरोस् भनेर।
हो हो हो। त्यो त हामीले इन्टरभ्यूमै सुरुदेखि नै यो ब्रेक गर्नलाई बनाएको होइन होइन, यसलाई यो चाहिँ ट्रेन्ड मात्रै ब्रेक गर्नलाई या नयाँ ट्रेन्ड सेट गर्नलाई मात्रै बनाएको हो, त्यस्तो रेकर्ड ब्रेक गर्नकै लागि बनाएको होइन। रेकर्ड ब्रेक हुनु चाहिँ फेरि राम्रो कुरा हो, खुसीको कुरा हो, हामीले नै गर्नुपर्छ भन्ने पनि छैन। हामीभन्दा अरू फिल्मले ब्रेक गर्दै जानु भनेको त्यो ओभरअल इन्डस्ट्रीको ग्रोथ हो, त्यसमा कुनै पनि प्रब्लम छैन। अब भोलि अल्टिमेट फिल्मको बक्स अफिस आइसकेपछि अब प्रदीपको फिल्मले कति बिजनेस गर्यो भने चाहिँ अब त्यो सिन वाइज काउन्ट गर्नु पर्ला नि त, 80 सिनको कति बिजनेस गर्यो, 4 सिनको कति बिजनेस, अनि त्यसरी हिसाब गर्नु पर्छ।
ओके, अब प्रदीप साई, केही अडियन्सले, अब अडियन्स त हाम्रो नेपाली अडियन्स अधवयसी पनि आउनुहुन्छ, नेपाल इङ्ग्लिस अङ्ग्रेजीको अ पनि नबुझ्दै नै आउनुहुन्छ होइन, प्रदीप खड्काको फिल्म अथवा कविताको फिल्म, विजय दाईको फिल्म भनेर आउँदाखेरि ती दर्शकलाई पनि मध्यनजर गर्नुभएको छ कि स्टुडेन्टलाई मात्रै देखाउने अथवा इङ्ग्लिसलाई मात्रै बुझ्ने? कतिपयले चाहिँ इङ्ग्लिस बुझिएन, अलिक धेरै इङ्ग्लिस भएर हो कि, जस्तो अब भन्नु करेक्सन भएर आउँदैछ भने कि अब शनिबारबाट भोलिबाट करेक्सन भएर आउँछ कि अथवा के के परिवर्तन हुन्छ भोलिबाट आउने कुरामा, प्लस अहिलेसम्म आएको रेस्पोन्समा के छ?
हो।
भोलिदेखि चाहिँ सबटाइटल, आजकलदेखि सबटाइटल चाहिँ आउँछ। त्यो चाहिँ मेरो साइडबाट एउटा मैले मिसजजमेन्ट चाहिँ गरेँ। हो, मैले चाहिँ के सोच्थेँ भने यहाँ यो।